नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। तपाईँहरू छक्कै पर्नु हुँदैन नि के हो सपना भनेर। तपाईँलाई अस्ति यस्तो साडी लगाएर घुमघाटमा पो छ आज भनेर होइन, मतलब अझै सबै कामधाम सकेर त्यहाँनिर के भन्छ साडी लगाएर एकदम बसिरहेको छु होइन। किनकि तपाईँहरूलाई अस्ति मैले भन्थेँ सही थिएँ किन हेमनको चाहिँ मामा हुँदैछ, मेरो चाहिँ मामा ससुरा हो। अनि अहिले बाटोमा हुन्छ आइपुग्नु आँटिसक्नु भयो अरे हो, त्यही भएर चाहिँ यस्तो रेडी भएर बसिरहेको छु हो। यहाँ शिवराज पनि एकदम क्या यता देखो त, शिवराज
वो अपना चप्पल ढूंढने में लगा हुआ है, उसको लग रहा है घूमने जाना है, तैयारी इसीलिए हुए है।
घुम्ने नहीं जा रहे त मामा अरे, मामा नाना मामा अरे।
उसका नाना लगेंगे। पहना चप्पल
अनि फिलहाल चाहिँ हाम्रो घर हेर्नु कस्तो सिनिक्क छ अहिले। यहाँ हेर्नु पापाको रुम एकदम सनाक सिनिक, माँ भी रेडी हो रही है, किचन भी एकदम सनाक सिनिक।
मेरा
अझ माँ का भाइ आ रहे इसलिए एकदम। अब मेन चिज चाहिँ यो हो कि मुन्चुनको रुम हेर्नुहोस् यहाँनिर कस्तो सफा छ।
अरे यार
बस 2 दिन 3 दिन के लिए, उसके बाद तो मैं नहीं कर पाऊंगी, बोलो ना। मैं मेरा फ्री में टाइम ही नहीं मिलता है करने को, है ना।
मंडे से I am going to work.
फिर से टाइम नहीं मिलता है इधर।
इसको देखो, इसको रैबिट को देखो, कहीं टोपी हटा दियो,
वो खुद हटाया है।
इसमें भी हटा लेते हो, मतलब टोपी से सफाई दुश्मनी है तुम्हारा।
क्या हुआ मम्मी यही सामने तो हमेशा तुम्हारा मुंह बना रहता है।
ये घूमने जाएगा, घूमने जाएगा।
घूमने त कहाँ। यहाँ चाहिँ म भात बनाउँदैछु हो, तातो तातो भात, सब्जी चाहिँ बिहानकै छ हो, बिहानै त्यो हामीले खालि काम बिगार्छ। आउनुभयो यहाँ आइसक्नु भएको छ, कति दिन्छ भात रेडी भइसक्यो। लगिदिनुहोस् यो मामाको, यो आमाको, यो तपाईँको, यो पापाको biscuit. Good evening everyone, good evening के भन्नु, आया चाहिँ छाती दुख्यो। गुड इभिनिङ के भन्नु, 9 बजिसक्नु आँटिसक्यो हो। अहिलेसम्म मतलब के अरे आज खानै बनेको छैन भनौँ न अब, किनभने चाहिँ रोटी एकदम आँटा गुनेर त म एकदम रेडी भएर रहेको छु होइन। तर के सब्जी बनाऊँ भनेर चाहिँ बनाएर त म कन्फ्युज भएर छु, किन भन्दाखेरि चाहिँ हेमन्त र मामा जानुभएको छ बाहिर होइन। अनि बाबाले भन्नुहुँदैछ जब उनीहरू आउँछ तब सब्जी बनाउनु भन्नुहुँदैछ होइन, किनकि बा उनीहरूले चिकन लिएर आउँछ भनेर यस्तो हुन्छ नि, अब कन्फ्युज जान्छ होइन। अब फोन गरेर सोधौँ भने पनि अब पुरा ढिलो भएपछि अब म सोध्दैछु फोनै गरेर सोधौँ होइन। अनि अहिले चाहिँ नि फिलहाल चाहिँ अहिले कोही छैन घरमा, सिर्फ म, नानी अनि आमा त आमा उता रुममा हुनुहुन्छ, बाबा आफू सुत्नु भइसकेको छ, बहिनी चाहिँ यो शिवराज लिएर बाहिर भन्नु गएको होला शिवराजलाई होइन। अनि म यहाँनिर कन्फ्युज भएर यस्तो बसिरहेको छु। यो मेरो छोरा उहाँ खेलिरहेको छ भुइँमा हो चिसोमा, यसलाई यत्रो जग्गा दिएको खालि त्यहीँ जान्छ कुनामा, कुनामा त कोनि के छ कोनि, उयो कुनामा र त्यो दैलोमा चाहिँ के छ कोनि, दैलो पनि त्यहीँ गइरहेको हुन्छ। अस्ति भर्खर मैले यसलाई नयाँ लुगा किनेको थिएँ कि यो हातमा ठिकै भयो होइन, जिउमा पनि ठिकै भयो, तर कति छोटो कि घरि न घरि यसरी मुनि मुनि माथि सुर्किन्छ, यो इलास्टिकले गर्दाखेरि चाहिँ माथि सुर्किँदो रहेछ होइन। अनि अलिक टाइट पनि भयो हो। अब यसलाई अब यो साल मात्रै हुन्छ, भयो भने पनि 2-3 महिना मात्रै हुन्छ। मलाई पुरा अफसोस लागिरहेछ हो यहाँनिर, मैले किन यत्रो ठुलो साइज किन किनेको भनेर होइन। अनि घरि न घरि यसको लुगा यहाँ माथि सानो पर्छ, यहाँ हल्का इलास्टिक छ कम्मरमा, यो इलास्टिक अब सोच्दैछु खोलिदिन्छु हो। यो त ठिकै ठिकै हुँदैछ यस्तो टोपीवाला, किनकि यसले अर्को टोपी लाउनु मान्दैन हो, यस्तो टोपी खप्पै अनि हुँदैछ त्यही राम्रो हुँदैछ। तर यो चाहिँ साह्रै छोटो भयो चिसोमा, साह्रैको साह्रै गर्नुपर्छ यहाँनिर। यता हेर त, ओए रुद्रांश छोरा यता हेर न, रुद्रांश, ओइ रुद्रांश, औ ओइ, त्यो चिसो खुट्टा आमा म लगाइदिनु पऱ्यो। यता हेर त, यहाँ न, यी नाम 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 नाम।
गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ। बिहानै उठेर एकदम अब त बानी त भइसक्यो, टक्लक्कै 7:30 बजी उठ्ने हो। अनि उठेर सट्टै बाथरुम साथरुम गएर ब्रस रस गरेर आफै खटाखट चिया बनाएर, नभए बुढी उठ्नुभयो भन्छ, उठ्नुहुन्छ भने चिया बनाएर दिनुभयो नभए बस।
चिया बनाउनु
तातो चिया हो। बुढी यहाँनिर सब्जी काट्नु हुँदैछ।
Good morning everyone. आज बिहान बिहानैदेखि ड्युटी स्टार्ट भएर छ हो, तपाईँहरूलाई थाहै छ। बहिनीको त ड्युटी सुरु भइरहेको छ।
खै 8:37 हुँदैछ।
खाना बनाउनु पुरा थाकिरहेछु म, पुरा कम्मर दुखिरहेछ मेरो। अब म सिमको आलुको सब्जी बनाउन आँटेको छु।
बहिनी उता भाँडा धुनु हुँदैछ हो।
Good morning everyone.
त्यो हामी 1 बजे सुतेको।
आप बर्तन घिसते घिसते तो मेरे लग रहा है हाथ घिस जाएगा मेरी भाभी के चक्कर में।
अच्छा।
हाँ, ऐसा लगता है कि सब भाभी के चक्कर में होता है।
आज त बल्ल आमा के के गर्दैछ,
के अरे?
के आफै ढङ्ग ढङ्ग गर्नु हुँदैछ। उता चाहिँ नानी छ, उता मेरो मामा हुनुहुन्छ हो। मामाको कान्छा भाइ शिवराज, बाबा अनि छोरा मेरो सबैजना बसेर हेर्नु हुँदैछ फोन हो। फोन भनेको सरी टिभी हेर्नु हुँदैछ। हेर्नु त शिवराजले हेर्दैछ, तर सबैले के गर्ने मजबुरीमा हेर्नै पर्यो होइन। मजबुरीमा त्यही हात्ती हात्ती हेर्नु हुँदैछ शिवराजले, त्यही सबैजना त्यही हेर्नु पर्दैछ, के गर्नु।
अहिले चाहिँ म सब्जी बनाउँदैछु होइन, सिम र आलुको, सिमी र आलुको। हाम्रो घरमा चाहिँ सिमी र आलु चाहिँ यसरी बनिन्छ होइन। म चाहिँ यसलाई भर्खर यस्तो चाहिँ मैले चाहिँ तेलमा चाहिँ अब फ्राई गर्दैछु मजाले, यस्तो पानी सुकाउँदैछु हो। सुक्न आँटेको छु यो होइन। अनि यो मलाई यसलाई फ्राई गरिसकेर चाहिँ मसला पकाएर मजाले पकाएर चाहिँ यो मसला यहाँनिर म रेडी गरेको छु। मसलामा चाहिँ के के छ भन्दाखेरि चाहिँ जिरा, टमाटर, प्याज अनि के भन्छ उयो तोरी, लसुन, अदुवा छ होइन। यसलाई मजाले पेस्ट बनाउँछु अनि त्यो पेस्टलाई मजाले पकाउनु पर्छ त्यहाँदेखि फर्स्ट, अनि त्यहाँदेखि चाहिँ यो सब्जी हालिदिन्छ। अनि त्यहाँदेखि एकछिन उमाल्नुपर्छ, भइहाल्छ नि, दामी हुन्छ। यसरी मसला यो गर्नु होइन। यो मसला त यसरी भयो, अलि मिहिन हुनुपर्छ, तर मिहिनै भएन खै हाम्रो त यो मिक्सरले पिस्नै छोडेको छैन मजाले मिहिन, अनि त्यही भएर चाहिँ भएन त्यस्तो मिहिन। मेन चिज चाहिँ तोरी चाहिँ उयो डल्लो देख्दैछ, कस्तो मिठो उयो आयो स्वाद, के अरे गन्ध, उयो सुगन्ध। यो मसला मजाले पकाउनुपर्छ अलिक सुक्ने गरी। त्यहाँदेखि चाहिँ नि यो यसरी हाल्नु, यो हालिदिनुपर्छ हो। के दामी हुन्छ, तपाईँले एकपल्ट ट्राई गर्नुहोस्, मजा उयो के अरे दामी हुन्छ। त्यहाँदेखि चाहिँ दाल बनाउनु छ हो, यहाँ दाल मैले भिजाइराखेको छु, दाल बनाउनु छ। अनि त्यहाँदेखि चाहिँ साग पनि छ। साग मुन्जुन सागको उयो गर त, छिट छानु त उसको, मतलब क्या बोल्थ्यो उसको, सागको उयो गर न, बिच्दो न। यहाँ चाहिँ हाम्रो पकौडा बनिँदैछ, यहाँ त बहिनी चिउरा भुट्दैछ होइन। पाहुना आएको छ, त्यही भएर हाम्रो दुईजनाको टिम वर्क हुँदैछ, टिम वर्क। आज शनिबार हो, आज चाहिँ भुटेको चिज, अनि नभए आज शनिबारको दिन चाहिँ भुटेको चिज मतलब फ्राई, मतलब भुटेकोमा छ त्यो न, तिमीले क्या बोल्थ्यो यसको?
भुजल चुडा भुटेको भुटेको।
भुजल भन्छ यिनीहरूले होइन, हामी चाहिँ भुटेको भन्छ। भुटेको चिज अनि के मतलब खिचडी चाहिँ खानै पर्छ होइन। त्यो खायो भने चाहिँ शनि भगवान्ले, शनिदेवले चाहिँ प्रसन्न हुन्छ अरे, त्यही भएर चाहिँ आफ्नो कृपा दृष्टि बनाइरहन्छ अरे। अब हेरौँ कस्तो लाग्छ। जल रहा है, जल रहा है, जल रहा है। अहिले चाहिँ हेमन आइसक्नु भइसकेको छ चिकन लिएर होइन। आउनु बित्तिकै मेरो बुढा त्यहाँनिर स्टार्ट काम स्टार्ट, प्याज काट्नु लागि एकदम स्टार्ट भइसक्नु भएछ।
Good evening everyone.
म चाहिँ यहाँ आटा गुन्दैछु हो। यो चिकनसँग भात नखाने रोटी खाने सबजना होइन। मलाई भात पनि छ दिउँसोको, त्यही भएर चाहिँ म रोटी बनाउँदैछु। यहाँ हेमनको चिया एकदम रेडी छ, चिया खानु पऱ्यो। आया, मैले चिकन बनाइसक्नु भइसकेको थिएन, बनाइसक्नु भयो। अनि त्यहाँदेखि मैले पनि खाना बनाइसकेँ, तर आज म एकदम भित्रदेखि थाकेँ हुन्छ नि, कुटुक कटक कटक जिउ दुख्दैछ, जिउ दुख्दैछ।
म पनि थाकेँ नि बुढी,
आया, अनि तपाईँहरूलाई म चिकन देखाउँछु ल, एकदम फ्ल्यास लाइट जलाएर जलाएर। यहाँ हेर्नुहोस् चिकन, यो पिस त मेरो हो।
5वटा छ त्यस्तो, किन टेन्सन गरेको तपाईँ?
लु दिइहाल्नु त। वाह दामी। आया, कहिले साडी फुकालेर फ्याल्नु भइसक्यो आफूलाई। यहाँ मेरो पुन्टुरा, ए पुन्टुरा कहाँ भुन्टुरे, पुन्टुरेको भुन्टुरे, ए यो पुन्टुरे यो भुन्टुरे।
हालत खराब भयो गुरु मेरो पनि। ललक लुलुक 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 भयो, ललक लुलुक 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 भयो है। नमदम हेर कस्तो जिउमा चढेको मेरो, हेर्नु न,
रुख चढेको हो सियाने। आम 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 मम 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 मम।
हेर्न चाम मारेको हेर्न न,
अब नेपालीमा चाम माऱ्यो भने बिमारी हुन्छ भन्छ।
ए मार्दैछ,
छ्या। ए कहाँ चढेको? रुखमा?
हेर्नु न,
रुखमा चढेको? हेर्नु न हाम्रो हालत,
हालत बिहालत छ।
हालत बेहालत।
होइन हाम्रोमा हिन्दीमा बिहारीमा ए यस्तोमा भन्छ कि मैथिलीमा, गजब भयो रामा जुलुम भयो रे।
ए यसको त मेरो छोराको दाँत पनि आउँदैछ यहाँनिर। छ्या, यो सिगान हो कि के हो? यता यता ओइ केटा,
पुस्नु दिन्न म,
कम्ती डरले टोक्दैन यो दाँतले छ नि।
अहिले टोकिदिन्छ नि, फेरि मलाई आएर सुनाउनु, टोक्यो छोराले टोकिदियो मलाई। थाकेँ नि छोरा, ल म पनि ढल्किन्छु नि, ल ढल्किन्छु।
भुतुक्कै भयो गलेर हेर्न हालत। हामी चाहिँ खाना खाइसकेन, मैले खाना खाइसकेँ। यस्तो छिटो छिटो खानु पऱ्यो कि किन नानीलाई अब के त पालै पिलो गरेर खानु परेको हो, त्यही भएर चाहिँ मैले छिटो छिटो खाना खाएर चाहिँ मैले त्यही भएर भ्लगै गर्नु पाइनँ। अब यहाँ चाहिँ हेमन्तले खानु आँट्नु भएको छ है। ल बुढा पक्रिनु न, ल्या
खै लेग पिस खानु भएन?
खायो त। ऊ मेरो नानीलाई त सुताएको छ त नि, बाउ चाहिँ सुताएको यहाँ हेर्न न, ऊ सुतेको मान्छे अरे यस्तो त छ। अब त्यो हुन्छ त गाइस, अब एकछिन भेटौँ है। कस्तो जाडो हुन थालेछ आजकल त हो। आम्मामा। अनि हुन्छ त गाइस, आजको भ्लग म यहीँ एन्ड गर्दैछु। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला। जाडो भएन मलाई। आयो मलाई त यस्तो उयो भइसक्यो कि कहिले हुन्छ नि अब साडी लाएर काम गर्नु त यस्तो मतलब हुन्छ नि झमेला। मैले दिनमा दुईवटा साडी फेर्छु होइन, किनकि अब बिहानखेरि यो साडी लगाएको थिएँ मैले हो, अहिले बिहानखेरि मैले दिउँसो यो साडी लगाएको थिएँ। काम गर्दा गर्दा भाँडा मोल्दा मोल्दै भिज्यो हो। अब फेरि भिज्यो भने कस्तो जाडो महिनामा भिजेको साडी लगाउँदा कस्तो सिक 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 हुन्छ होइन, अनि जाडो पनि हुन्छ। अनि फेरि त्यो खोलेर त मैले यो साडी लगाएको थिएँ हो। अब मतलब साडी चाहिँ म फर्स्ट फर्स्ट आउँदाखेरि बिहा गरेर आउँदाखेरि साडी चाहिँ अब लाउँथेँ म होइन, त्यतिखेर अब मलाई बानी पनि भइसकेको थियो साडी लगाएर काम गर्नु होइन। त अहिले चाहिँ अब कति साल, अब एक सालै भनौँ न, 1.5 साल जस्तो भयो होइन, अब साडी मैले नलगाएको होइन। अनि अहिले यहाँनिर अचानक अचानक लाउनु पर्दाखेरि चाहिँ अब त्यो लाएर काम गर्नु पर्दाखेरि चाहिँ अब अप्ठ्यारो हुँदो रहेछ होइन। अनि यहाँनिर कहिले यहाँनिर 3 दिन बितोस् र अब हुन्छ नि, अन्त नि म साडी खोलेर म सुटमा या हाफ लुङ्गी र भेस्टमा आउँ भइसक्यो होइन, कस्तो उयो भइसक्यो, चिउँडो जाडो भइरहेछ अनि अन्त नि त्यस्तो भइरहेछ होइन। के गर्नु मेरो
आजै मलाई थाहा भयो कि इन्सानकोमा त हुन्छ, त्यो त पहिल्यैदेखि नै थाहा थियो, तर कुकुर हौ जहिले म बसिरहेको थिएँ नि खाना दिन्छ भनेर आश लगाएर अनि लिएर गएँ म दिनु बिचरा, अनि दिएँ जस्तो उसले खानु लाग्यो, अनि दुइटा कुकुर उताबाट आयो यस्तो खट्टखट्ट, अनि उसले हेपेर भगायो, अनि त्यो कुकुरले खायो।
के त्यति बेला खाएन, खानु पाएन।
पाएन, मैले केही गर्नु सकेन, गऱ्यो भने मलाई काटिहाल्थ्यो, त्यही भएर भागेको।
त्यही त कमजोरलाई हेप्छ भने थाहा छ नि त, त्यही भएर कमजोर हुनु हुँदैन, जानवर पनि त्यस्तै हो नि त।
इन्सान त इन्सान हो, भुडु कुकुरहरू पनि त्यस्तै हो।
त्यही भएर कमजोर हुनु हुँदैन, मान्छेलाई कमजोर भएर देखाउनु हुँदैन, मान्छेले हेप्छ। मेरो पुन्टुरे त सुतिरहेको छैन मजाले हो।
मैले सुताएको, मैले
बाउले सुताएको के छ हौ ओछ्यानमा भात टुटो टुटो
काठीमा खुट्टामा लगेर आयो ल, किनकि आज तपाईँले ओछ्यान झान्नुभयो नि त।
यहाँ न निन्द्रामै आमा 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 सरी गर्दैछ। अनि फेरि भोलि त आमालाई उहाँ लान्छ हस्पिटल होइन, कति कति बजी जानुहुन्छ?
पहिला म फोन गरेर सोध्छु कति बजी डक्टर बस्छ, त्यो हिसाबले जान्छु।
कस्तो जाडो। अन्त नि हो त्यस्तै त्यही भन्दै चाहिँ मलाई कस्तो भएछ खै हेमन्त के भन्छ, साडी लाउँदाखेरि तपाईँ हमेसा साडी लाउनु राम्रो देख्छ हो। काम गर्नु कस्तो साह्रो पर्छ तपाईँलाई के थाहा नि, भिज्छ अरूभन्दा नि हो। अनि त्यहाँदेखि अब हुन्छ 1-2 घन्टाको लागि त लगाइन्छ होइन, तर लाएर त काम गर्नु त यस्तो उयो अप्ठ्यारो हुन्छ कि के भन्नु। त्यो पनि अरूभन्दा नि नानीसँग होइन, सिङ्गल एक्लै भएको भए त सक्थ्यो होला हो। त्यही भएर चाहिँ होइन।
यो ब्ल्याङ्केटलाई फेरि के के हुन्छ, ता गरी ता यस्तो तातो हुन्छ, फ्याँकिदिउँ घरि।
त हुन्छ त गाइस, बाई एभ्रिवान।
चिसो त बिहान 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 त खतरनाक चिसो हुँदो रहेछ अहिले फेरि, एकदम खतरनाक चिसो हुँदो रहेछ। ज्याकेट
आफूलाई जस्तो जाडो भइसक्यो मलाई।
अरे अहिले अलिक जाडो हुँदैछ नि, एकछिन ब्ल्याङ्केटभित्र बस्यो भने तातो हुन्छ होइन, अनि फ्याँकिदिनु मन लाग्छ। अनि बिहान बिहान त मन लाग्छ कि आम यस्तो अझै एक दुईवटा ब्ल्याङ्केट होस् जस्तो मन लाग्छ।
राख्नु त।
बिहान जब 3-4 बजिन्छ नि त्यस्तोखेर त पुरा खतरनाक ठन्डा।
ए हामीले नि जहिले सुत्दाखेरि 12:30 हुन्छ कि। अनि बिहान चाहिँ अनि 7 बजी, 7 बजी होइन 7:30 बजी, 8 बजी उठिन्छ नि।
म त अलार्म लगाएको छुइनँ मैले आज।
यस्तो यसरी उठाइ हुन्छ अनि त्यहाँदेखि हो। के गर्नु अब, सहरमा त अब हुन्छै हुन्छ होइन, ढिलो उठिन्छै उठिन्छ।
सटरडे हो नि त आज, सटरडे
म यसो सोध्छु सहरमा के त काम हुँदैन, त्यही खाना पकायो खायो सुत्यो होइन, गाउँ भए पो गाउँ भन्नु। त्यही भएर चाहिँ फिलहाल चाहिँ म त अहिले 7:30 बजी 8 बजी नै उठ्दैछु
बुढोसँग।
बुढोसँगै अब। अन्त मलाई भन्छ पनि अनि कोही आमाले डाइले पनि भन्नुहुन्छ कोही कुन चाहिँ घरमा हुन्छ यसरी हुन्छ त्यहाँनिर कि बुढोसँगै सुत्ने बुढोसँगै उठ्ने, बुढा उठ्यो भने मात्रै बुढी उठ्ने भन्छ होइन। तर के गर्नु अब, केही काम छैन, त्यो खाना बनाउनु खानु लुगासुगा धुनु आफ्नो फ्रेस हुनु मात्रै त हो होइन। अब कहीँ जानु छ भने त अब छिटो छिटो बिहानै काम गर्नु लागि उठ्नु पऱ्यो, नभए त के उठ्नु होइन। आयो के भयो
के भएन, म पर्खिरहेको छु,
यो ब्ल्याङ्केटको लागि
पुग्दैन।
हुन्छ त गाइस, बाई एभ्री वान। अब नेक्स्ट ब्लगमा भेटौँ, बाई बाई। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई हाम्रो त्यो एनिभर्सरीको भिडियोमा दामी दामी विस गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी माया गर्दै गर्नुहोस् होला। Bye everyone.